दर्शकबिन नमस्कार। संखुवासभाको मादी नगरपालिका 1 उम्लिङमा 6 जनाको हत्या गरेको चिरपट आगोमा हाल्ने लोकबहादुर कार्कीको भित्री कथा अनि अनुसन्धानमा संलग्न प्रहरीले के भन्छन्, यस विषयमा आज हामी प्रश्न पार्ने प्रयास गर्दैछौँ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको पिल्लर 1 डीएसपी हुन् रुगम बहादुर कुँवर। ठुला अपराधका घटनामा अनुसन्धान गर्ने सीआईबीको यो पिल्लरका डीएसपी कुँवरलाई भदौ 22 गते बिहानै वान्सर सीआईबीका डीआईजी धीरज प्रताप सिंहको फोन आयो, तिमी संखुवासभा जानुपर्ने भयो, तयार हुनु। त्यसपछि कुँवर आफ्ना दुईजना सहकर्मीहरू इन्सपेक्टर मणिराम थापा र सही सूर्यभक्त श्रेष्ठलाई साथमा लिएर सङ्खुवासभातर्फ हानिए। भदौ 21 गते सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङमा एकै परिवारका 6 जनाको हत्या भएको घटना संवेदनशील भएको र घटनामा कुनै आपराधिक गिरोहको संलग्नता हुन सक्ने भन्दै प्रहरी महानिरीक्षककै जोडबलमा जिल्ला प्रहरी कार्यालय, प्रदेश नम्बर 1 प्रहरी कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी टोली परिचालन गरेर अनुसन्धान अगाडि बढाएको थियो। सोही टोलीका एक सदस्य थिए सीआईबीका डीएसपी कुँवर। भदौ 22 गते बिहानै कुँवरको टोलीले काठमाडौँबाट तुमलिङटारका लागि उडान भर्यो अनि तुमलिङटारबाट चैनपुर इलाका प्रहरी कार्यालय हुँदै साँझ 7:30 बजे बल्ल घटनास्थल पुग्यो, जति बेला त्यहाँबाट शवहरू उठिसकेका थिए। पहिलो दिन काठमाडौँबाट गएको सीआईबीको टोलीले केही काम गरेन। त्यहाँ अस्थायी क्याम्प बनाएर बसेका प्रहरीसँग टोलीले घटनास्थलको विवरण माग गर्यो र वस्तुस्थिति बुझ्ने काम गर्यो। भदौ 23 गते बिहानै सीआईबी, प्रदेश नम्बर 1 प्रहरी र जिल्ला प्रहरी कार्यालयको टोली पनि घटनास्थल हेर्न पुगे। तेजबहादुरको शव घरभन्दा करिब 107.87 मिटरको दूरीमा भेटिएको तथ्य पाइयो। तेजबहादुरको शव रहेको स्थानबाट चिच्याउँदा अरूले पनि सुन्ने भएकाले तेजबहादुरले गुहार मागेको र तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना पनि घटनास्थलतर्फ आएको प्रहरीले अनुमान गर्यो। तर अपराधीले अपराधको पोल खुल्ने डरले तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनालाई पनि त्यहीँ चिरपट प्रहार गरी मारेको प्रहरीले निष्कर्ष निकाल्यो। उनीहरूको शव घरभन्दा 78.48 मिटरको दूरीमा थियो। उनीहरूले कराएको सुनेपछि दुईजना बालबालिका विपिन र गोमा पनि घटना भएतर्फ गएको प्रहरीको विश्लेषण छ। तर अपराधीले उनीहरूलाई देखेपछि लखेट्दै पहिले विपिन र पछि गोमाको हत्या गरे। विपिनको शव घरभन्दा 40.27 मिटर र गोमाको शव घरभन्दा 36.96 मिटर टाढा भेटिएको थियो। अब घरमा 87 वर्षका बुद्धमान कार्की र 84 वर्षीय पार्वती कार्की मात्रै बाँकी थिए। कुँडो पकाउँदै गरेकी पार्वती कार्की आँखा पनि देख्ने र कान पनि सुन्ने भएका कारण घटनाबारे उनले पनि थाहा पाएको हुन सक्ने ठानेर अपराधीले उनलाई पनि प्रहार गरी मारेको अनुसन्धान टोलीले निष्कर्ष निकाल्यो। 87 वर्षीय बुद्धमानलाई छाड्नुको कारण चाहिँ उनी कान पनि नसुन्ने र आँखा पनि त्यति नदेख्ने भएका कारण उनी बाँचेको प्रहरीको निष्कर्ष थियो। घटना चिने जानेकै व्यक्तिले गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष थियो। सुरुमा लुटपाटको उद्देश्य वा आर्थिक कारणबाट घटना भएको हो कि भनी प्रहरीले त्यसतर्फबाट अनुसन्धानको सुरुवात गर्यो। तर घटनापछि महिलाहरूको शरीरमा भएको सुन नलुटिएको, घरमा भएको सुन र नगद पनि यथावस्थामै रहेको कारण लुटपाटको उद्देश्यबाट घटना नभएको प्रहरीले निष्कर्ष निकाल्यो। तेजबहादुरसँग रिसिबी, झैझगडा, साँच सिमाना विवाद, लेनदेन, झापामा किन्न लागि जग्गा आदिको सम्बन्ध केलाउँदै प्रहरी अनुसन्धानमा अगाडि बढ्यो। तर बाहिरबाट मान्छे आएर हत्या गर्न सक्ने आधार र आएको बारे केही जानकारी नभएपछि प्रहरीले स्थानीय 4 व्यक्तिलाई शङ्कितको सूचीमा राखेर अनुसन्धान गर्न थाल्यो। 4 जना शङ्कितमध्ये एक लेनदेनसँग सम्बन्धित व्यक्ति थिए, अर्का सिमाना जोडिएका र बाँस काटेको न्युमा तेजबहादुरसँग झगडा गरेका व्यक्ति थिए। त्यसैगरी अर्का व्यक्ति थिए जो तेजबहादुरसँग झगडा गरी तेजबहादुरलाई नै मार्ने धम्की दिएका व्यक्ति थिए र चौथो व्यक्ति चाहिँ तेजबहादुरकै भतिजा पर्ने लोकबहादुर कार्की थिए। लोकबहादुर यसकारण पनि प्रहरीको सङ्केतमा सबैभन्दा अगाडि थिए कि तेजबहादुरलाई पहिलो पटक प्रहार भएको स्थानभन्दा ठिक 25 मिटरको दूरीमा लोकबहादुर कार्कीको घर थियो। तेजबहादुर हिँडेको बाटोबाट लोकबहादुरको मात्रै घर जान सकिन्थ्यो र उक्त बाटो नियमित बाटो पनि थिएन। तेजबहादुरको घरभन्दा 80 मिटरको दूरीमा खोल्सी थियो र त्यहाँ कराउँदा पनि अरूले सुन्ने सम्भावना ज्यादै कम थियो। त्यसकारण उक्त अपराधमा लोकबहादुरको संलग्नता हुन सक्ने सम्भावना अन्यभन्दा बढी थियो। सोही आधारमा चारैजनालाई नै शङ्कितमा राख्दै गरिएको अनुसन्धान अन्यको संलग्नता बिस्तारै हट्दै गयो र शङ्कितको सूचीमा लोकबहादुर कार्की एक्लै रहे। लोकबहादुरको कन्फिडेन्सले प्रहरी नै चकित। प्रहरीले भदौ 24 गतेदेखि प्रत्येक दिन लोकबहादुरसँग कुराकानी गर्न थाल्यो, तर लोकबहादुर कार्कीले आफ्नो संलग्नता अस्वीकार गरिरहे। प्रहरीसँग कुराकानी गर्दा लोकबहादुर कति पनि आत्तिएका थिएनन्। उनी बडो कन्फिडेन्सका साथ घटनाबारे प्रहरीलाई जानकारी गराइरहेका थिए। अझ घटना लुटपाटकै उद्देश्यबाट कसैले गराएको उनी प्रहरीलाई बताइरहेका थिए। को हुन सक्छ भन्ने सम्बन्धमा भने उनले अनभिज्ञता जनाइरहेका थिए। तेजबहादुरको शव देख्ने पहिलो व्यक्ति लोकबहादुर नै थिए। लोकबहादुरले नै पहिलोपटक तेजबहादुरको शव देखेर नातामा पर्ने भाइ पर्ने कवि कार्कीलाई बोलाएका थिए। तेजबहादुरलाई पहिलोपटक प्रहार भएको स्थानबाटै चिच्याएर उनले भाइलाई बोलाए। बडाबा तेजबहादुरको लास तल रहेको बताए, तर लोकबहादुरले जुन स्थानबाट कवि कार्कीलाई बोलाए लास रहेको भनेका थिए, उक्त स्थानबाट तेजबहादुर लडिरहेको स्थानमा देख्न सकिने अवस्था भने थिएन। अलि तन्किएर हेरे पनि घोप्टो परेको अवस्थामा देखिएको व्यक्तिको टाउको मात्रै देखिन्थ्यो, तर त्यो शव नै हो भन्ने यकिन हुन सक्ने अवस्था थिएन। दोस्रो घोप्टो परेको अवस्थामा रहेको शव तेजबहादुरकै हो भनेर चिन्न सक्ने अवस्था पनि थिएन, तर भाइलाई बडुवाको शव भनेर उनले भनिसकेका थिए। जब प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान गर्न थाल्यो र सोधपुछ गर्न थाल्यो, तब कवि कार्कीले पहिलो पटक दाई लोकबहादुरले आफूलाई भनेको र आफू आएको बताए। कुन स्थानबाट कसरी भनेका थिए भनेर प्रहरीले सिन रिक्रिएट गर्दा जुन स्थानबाट लोकबहादुरले चिच्याएर भनेका थिए त्यो स्थानबाट शव देख्न सक्ने अवस्था पनि थिएन। दोस्रो घोप्टो परेको अवस्थामा रहेको शव तेजबहादुरकै हो भन्ने अवस्था पनि थिएन। जुन स्थानबाट लोकबहादुरले पहिलो पटक शव देखेको भनेका थिए त्यही स्थानमा रगतको टाटा थियो भने त्यहाँबाट तल बाटोतिर मडारिएको अवस्थामा बुट्यानहरू थिए, जुन स्थान लोकबहादुरको घरभन्दा 25 मिटरको दूरी मात्रै थियो। यही विषयमा लोकबहादुरसँग प्रहरीले सोधपुछ गर्दा लोकबहादुरले पहिले नै आफूले हेरेर आएको र ज्याकेट देखेका कारण चिनेको बताएका थिए, तर भाइलाई भनेको कुरा र प्रहरी समक्ष भनेको कुरा म्याचिङ नभएपछि प्रहरीलाई उनीमाथि अझै बढी शङ्का भयो। निर्दोषलाई दुःख दियो कि भनेर प्रहरी नै चिन्तित। प्रहरीले भदौ 23 गतेदेखि नै लोकबहादुरसँग प्रारम्भिक सोधपुछ सुरु गरिसकेको थियो। दिनभर सामान्य सोधपुछ गर्ने प्रहरीले रातको समयमा आफ्नो अनुसन्धानलाई तीव्रता दियो। यद्यपि लोकबहादुर नै हत्यारा हो भन्ने न प्रहरीसँग प्रमाण थियो न लोकबहादुरले आफ्नो अपराध कबुल नै गरेका थिए। बरु प्रहरीसँग उनी बेला बेलामा रिसाएर न आफूहरू सुत्नुहुन्छ न मलाई सुत्न दिनुहुन्छ भन्दै कराउने गर्थे। कहिलेकाहीँ त प्रहरीलाई पनि निर्दोषलाई अनावश्यक दुःख दियो कि भन्ने लाग्ने गर्थ्यो। तर शङ्कितको सूचीमा अब लोकबहादुर बाहेक अरू कोही पनि थिएन। घुमाई फिराई लोकबहादुर नै शङ्कितको सूचीमा पर्थे। सामान्यत रातको 9 बजेबाट सुरु हुने सोधपुछ बिहानको 1 बजेसम्म चल्ने गर्थ्यो। जब प्रहरीले भदौ 25 गते दिउँसो लोकबहादुरको घर खानतलासी गर्यो, घटनासँग सम्बन्धित कुनै प्रमाण फेला पार्न सकेन। तर घरमा रहेको पुरानो बाकसमा एउटा हाफ प्यान्ट पायो। पुरानो हाफ प्यान्ट तर चिसो अवस्थामा भेटिएपछि प्रहरीले उल्टाइ पल्टाइ हेऱ्यो। हाफ प्यान्टमा रगतको टाटा जस्तो केही देखियो। त्यसपछि प्रहरीले उक्त हाफ प्यान्ट बरामद गर्यो र यो कसको हो भनेर सोध्यो। तर लोकबहादुरले उक्त हाफ प्यान्ट कसको हो भन्ने थाहा नभएको जवाफ दिए। प्रहरीले त्यही हाफ प्यान्ट लोकबहादुरको भाइलाई पनि देखाए। भाइले उक्त हाफ प्यान्ट दाइको भनेर जवाफ दिए। तर उक्त हाफ प्यान्टको सम्बन्धमा लोकबहादुर छुट्टै राखेर सोधियो। लोकबहादुरले अझै पनि उक्त हाफ प्यान्ट आफ्नो नभएको जवाफ दिए। त्यसपछि लोकबहादुर र उनका भाइलाई सँगै राखेर प्रहरीले हाफ प्यान्टबारे सोध्यो। भाइले फेरि पनि उक्त हाफ प्यान्ट लोकबहादुरकै भएको जवाफ दिए। त्यसपछि बल्ल लोकबहादुरले उक्त हाफ प्यान्ट आफ्नै भएको तर 2 वर्षदेखि नलगाएको जवाफ दिए। लोकबहादुरले झुट बोलेको प्रमाणित भएपछि लोकबहादुरप्रति झनै शङ्का बढ्न थाल्यो र प्रहरीले अझै बढी सोधपुछ गर्न थाल्यो। तर पनि लोकबहादुरले आफ्नो कुनै संलग्नता नभएको जिकिर गरिरहे। सोधपुछकै क्रममा प्रहरीले हत्यामा तिमी बाहेक अरू कोही संलग्न हुनै सक्दैन, हत्या किन र कसरी गर्यो भन भनेपछि लोकबहादुरले घटनामा आफ्नो संलग्नता अस्वीकार गर्दै प्रमाण देखाउन चुनौती दिए। लोकबहादुरले एकाएक प्रमाणको कुरा गरेपछि प्रहरी पनि अचम्ममा पर्यो। यो केटाले किन प्रमाणको कुरा गर्यो भनेर प्रहरीले उसको प्रमाण शब्दको विश्लेषण गर्न थाल्यो। प्रमाण छैन भन्ने कुरा लोकबहादुरलाई कसरी थाहा भयो भन्दै घटनामा ऊ नै संलग्न रहेको तर प्रमाण नष्ट गरेका कारण प्रमाण देखाउन चुनौती दिएको निष्कर्षमा प्रहरी पुग्यो। त्यसपछि प्रहरी घटनामा प्रयोग भएको हतियारको खोजीमा लाग्यो। जब नासाबाट भिडियो मगाएको कुरा गरियो, घटनामा प्राविधिक विश्लेषण कमजोर रहेपछि प्रहरीले ह्युमन इन्टेलिजेन्सको प्रयोगलाई बढुवा दियो। त्यसपछि प्रहरीले त्यस गाउँ घटनास्थलको वरिपरि र त्यहाँ रहेका सबै घर देखिने गरी सेटेलाइटबाट फिचर निकाल्यो अनि त्यही फिचरमा घटनास्थल, मृतकहरू रहेको स्थान, घरदेखिको दूरी, कुन घरबाट कुन घरमा पुग्न कति दूरी लगायतका डाटा इन्ट्री गर्यो। सेटेलाइटको पिक्चरमा लोकबहादुरको घर स्पष्ट देखियो र पहिलो पटक तेजबहादुरमाथि आक्रमण भएको स्थान पनि स्पष्ट रूपमा चिनियो। त्यसपछि प्रहरीले त्यही तस्बिरलाई देखाएर लोकबहादुरलाई भन्यो कि घटनामा संलग्न तिमी नै हौ, यो घटना भएको समयको फोटो र हामीले नासाबाट घटना भएको दिनदेखि बेलुकासम्मको सबै भिडियो मगाएका छौँ, त्यो भिडियो आएपछि तिम्रो संलग्नता पुष्टि हुन्छ। त्यसपछि भने लोकबहादुरको अनुहारमा केही परिवर्तन आयो अनि लोकबहादुरले भने कि भिडियो देखाए म स्वीकार्छु कि मैले नै यो सबै गरेको हो, नत्र तपाईसँग प्रमाण के छ। फेरि पनि लोकबहादुरले प्रमाणकै कुरा गर्नु र भिडियो देखाए मान्छु भनेपछि प्रहरीले अपराधमा संलग्न व्यक्ति उनै हो भन्ने निश्चित गर्यो। घटनामा लोकबहादुर बाहेक अन्यको संलग्नता हुन नसक्ने निष्कर्ष निकालेको पनि प्रहरीसँग प्रमाण नहुँदा ह्युमन इन्टेलिजेन्स बाहेक अरू केही उपाय नै थिएन। त्यसपछि भदौ 25 गते राति 9 बजे नै लोकबहादुरलाई प्रहरी बसेको कवि कार्कीको घरमा ल्याइयो। जति कुरा गरे पनि उनले अपराध स्वीकार गर्न चाहेनन्। त्यसपछि प्रहरीले इमोसनल मोटिभेसन सुरु गरे। अपराध कबुल गरेमा सजाय कम हुन सक्ने र अन्यले दुःख नपाउने कुरा प्रहरीले बताए। अपराधी जसरी पनि पक्राउ पर्ने र पछि पत्ता लाग्दा धेरै सजाय हुने कुरा बताएपछि भदौ 25 गतेको राति 26 गते बिहान 1:45 बजे बल्ल बल्ल लोकबहादुरले घटनामा आफ्नो संलग्नता रहेको स्वीकार गरे। व्यक्तिगत रेसिपीका कारण आफूले बडाबा तेजबहादुरको हत्या गरेको र उक्त हत्यालाई देख्ने र थाहा पाउने सबैको हत्या गरेको उनले स्वीकार गरे। आफूलाई सधैँ हेप्ने, गाली गर्ने र सापटे लिएको रकमको ब्याज लिएको आदि कुराले लोकबहादुर आफ्ना काका तेजबहादुरप्रति रुष्ट थिए। हत्याको अघिल्लो रात पनि लोकबहादुरको मनमा अनेकौं कुराहरू खेलेका थिए, जसका कारण उनी सुत्न सकेका थिएनन्। अनुसन्धान अधिकृत समक्ष आरोपीले दिएको बयान अनुसार लोकबहादुर कार्कीले नातामा काका पर्ने तेजबहादुर कार्की बिहानै घरबाट निस्किएको आफ्नो शौचालयबाट देखे। जब बिहानै तेजबहादुर घरबाट निस्किएर आफ्नै घरतर्फ आउँदै गरेको उनले देखे। त्यसपछि लोकबहादुर घर नजिकै रहेको दाउराको चाङबाट एउटा चिरपट निकालेर अगाडि बढे। लोकबहादुरको घरभन्दा 20 मिटर जति अगाडि आइपुगेपछि तेजबहादुरले लोकबहादुरलाई बिहानै चिरपट बोकेर कहाँ जाँदैछस् है भनेर सोधे। तर लोकबहादुर केही जवाफ नदिई तेजबहादुरकै घरतर्फ लागे। जब तेजबहादुर अगाडि बढे, लोकबहादुरले पछाडिबाट तेजबहादुरमाथि चिरपटले आक्रमण गरे। तेजबहादुरले लोकेले मार्यो गुहार भनेर चिच्याएको सुनेपछि तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना पनि घटनास्थलतर्फ दौडेर आए। लोकबहादुरले कमला र रञ्जनालाई देखेपछि पोल खुल्ने डरले पहिले कमलामाथि पनि त्यही चिरपटले टाउकोमा प्रहार गरे। कमला लडे लगत्तै तेजबहादुरकी बुहारी रञ्जना बेहोस भएर ढलिन्। लोकबहादुरले बेहोस अवस्थामै रञ्जनामाथि पनि प्रहार गरे। तीनजनामाथि आक्रमण गरेको दुई बालबालिकाले पनि देखे। त्यसपछि उनीहरूलाई पनि आक्रमण गर्न जाँदा बालबालिका भागे। उनीहरूलाई लखेट्दै लखेट्दै खरबारीमा टाउकोमै चिरपटले हानेर हत्या गरियो। घरमा बुढी हजुरआमा कान सुन्ने र आँखा देखिने हुनुहुन्थ्यो। गुहारको चिच्याहट सुनेको र आफूलाई देखेको हुन सक्ने डर लोकबहादुरलाई भयो। त्यसपछि उनले गाईबस्तुलाई दिन खोले पकाइरहेकी बुढी हजुरआमाको कपालमा समातेर घरको भित्तामा टाउको ठोकाइदिए र हत्या गरे। वरिपरि नदेखेको र कान पनि नसुन्ने कारण वृद्ध हजुरबा बौद्धमानलाई भने उनले केही गरेनन्। त्यसपछि सरासर उनी आफ्नो घरतर्फ गए र हत्यामा प्रयोग भएको चिरपट अघेनोमा हाले। दर्शकवृन्द, यो खबर हामीले रातोपाटी.कमबाट साभार गरेका हौँ।